हुने team Tiptop New Diamond Youth Sports Club, द्वितीय हुने नेपाल पुलिस क्लब र तृतीय हुने थाइल्यान्ड क्विन्स एवं पुरुषतर्फ प्रथम हुने गण्डकी प्रदेश भलिबल सङ्घ, द्वितीय हुने नेपाल पुलिस क्लब, तृतीय हुने पर्वत जिल्ला भलिबल सङ्घलाई धन्यवाद सहित बधाई दिन चाहन्छु। यस प्रतियोगितालाई छैटौँ एनसेल संस्करणसम्म सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार एवं मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद दिँदै छैटौँ एनसेल टाइगर कपको आयव्यय सार्वजनिकरण गर्न यहाँहरू समक्ष अनुमति माग्न चाहन्छु। र सुशील मिडिया प्रणाली बानेश्वर काठमाडौँबाट हामीलाई 30 लाख रुपियाँ प्राप्त भएको छ। प्रदेश खेलकुद परिषद गण्डकीबाट 10 लाख, पोखरा महानगरपालिकाबाट 10 लाख, टिम प्रवेश शुल्कबाट 1,35,000, सिजनल टिकटबाट 80,000, प्रवेश शुल्क यो टिकटबाट 59,49,282, स्वदेश तथा विदेश एवं अन्य सङ्घ संस्था तथा व्यक्तिहरूबाट प्राप्त रकम 48,43,443 गरी जम्मा आम्दानी रकम 1,60,07,725 रुपियाँ रहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब यो खर्चतिर सहभागी टिम तथा यातायात खर्च नेपाली टिमको 24,49,200, विदेशी टिमको 20,08,498, पुरस्कार तथा प्रोत्साहन खर्च 26,73,320, सोभिनर मायाको चिनो 3,75,000, प्रतियोगिता समारोह व्यवस्थापन 2,16,392, कार्यालय व्यवस्थापन 2,16,470, अस्थायी प्यारापिट मञ्च टेन्ट र साउन्ड सिस्टम 19,32,470, प्रवर्धन प्रचार प्रसार र विज्ञापनमा 4,25,000, अतिथि स्वागत सत्कारमा 6,32,295, खेल मैदान व्यवस्थापनमा 3,66,046, स्वयंसेवक परिचालनमा 2,95,000, खेल सामग्री तथा स्टेसनमा 3,05,559, ट्रफी मेडल तथा प्रमाणपत्रमा 2,12,480, बिमा प्राथमिक उपचार तथा खानेपानीमा 1,63,777, जुरी तथा रेफ्रीमा 10,15,460, छपाई तथा स्टेसनरीमा 3,49,780, खेलाडी सम्मानमा 1,05,870, जम्मा खर्च रकम 1,37,42,619 रुपियाँ मात्र र बचत रकम 22,65,106 रुपियाँ रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद।
उद्देश्य पनि हाम्रो शिक्षा स्वास्थ्य र खेलकुदमा उक्त प्रतियोगितामा आम्दानी।
पोखरा नेपाल छैटौँ एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 आय विवरणको आय सार्वजनिक कार्यक्रम। आदरणीय पत्रकार एवं मिडियाकर्मी साथीहरू, हार्दिक अभिवादन सहित नमस्कार व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा 2082 माघ 9 गतेदेखि 17 गतेसम्म पोखरा रङ्गशालाको भलिबल कोर्टमा सञ्चालित छैटौँ एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082को आयव्यय विवरण सार्वजनिक कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णमा हार्दिक स्वागत एवं नमन व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेशको राजधानी काशी पोखरा पर्यटनको राजधानी समेत घोषणा भइसकेको परिप्रेक्ष्यमा पर्यटन तथा खेलकुदको सहर बनाउन नेपालको राष्ट्रिय खेल भलिबललाई पोखराको भलिबलको हब एवं भलिबलको रूपमा समेत स्थापित गर्न यस संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको कुरा स्मरण गराउन चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको सहभागी गराई छैटौँ एनसेल संस्करणसम्मको टाइगर कप सम्पन्न गर्न हामी सफल भएका छौँ। यस संस्था विधिवत रूपमा 2077 10/7मा दर्ता भई सामाजिक सेवाको क्षेत्रमा कार्य गर्दै आइरहेको विगत जस्तै अवगत गराउन चाहन्छु। संस्थाको मुख्य उद्देश्य सामाजिक सेवा, स्वास्थ्य, शिक्षा, खेलकुदलाई बढी प्राथमिकता दिइरहेको छ। यसमध्ये राष्ट्रिय खेल भलिबललाई हालसम्म प्रतियोगितालाई निरन्तर दिइरहेका छौँ। यस संस्थामा रहनुभएका पदाधिकारी तथा सम्पूर्ण सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विदेशमा समेत हामीले संस्थाको शाखा विस्तार गरिरहेको कुरा पुनः स्मरण गराउन चाहन्छु। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजना नेपाल भलिबल सङ्घद्वारा स्वीकृत एवं संयोजन एनसेलको मुख्य प्रायोजनमा कान्तिपुर मिडिया ग्रुप र सुशील मिडिया प्रणाली बीच यस संस्था पहिलो पक्ष भई द्विपक्षीय सम्झौता गरी कार्यान्वयन भएको कुरा पनि म यहाँ स्पष्ट पार्न चाहन्छु। गत वर्ष जस्तै यस वर्ष पनि 2082 माघ 9देखि 17 गतेसम्म पोखरा रङ्गशालामा छैटौँ एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 यहाँहरूको साथ र सहयोगले गर्दा भव्य र सभ्य रूपमा सम्पन्न भएको कुरा यहाँहरू समक्ष पुनः अवगत गराउन चाहन्छु। छैटौँ एनसेल संस्करणलाई सफल पार्न यस संस्करणको सहप्रायोजकको रूपमा वात्सल्य र धारा शुद्ध तोरीको तेल रहेका छन् भने विशेष सहयोगको रूपमा Kantipur television network limited Kathmandu र सुश्री मिडिया प्राली, एक्सट्रिम एनर्जी ड्रिङ्क, गण्डकी प्रदेश मुख्यमन्त्रीको कार्यालय, पोखरा महानगरपालिका राष्ट्रतर्फ परितर्फ पुरस्कार प्रायोजन गर्ने प्रथम पुरस्कारदेखि द्वितीय एवं तृतीय साथै विभिन्न विधागत पुरस्कार सौजन्य गर्नुहुने विभिन्न सङ्घ संस्था एवं विशिष्ट महानुभावहरूप्रति हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु।
र यहाँको सफल होस्। हामी उहाँलाई एकदमै अब हामी क्रममा उहाँलाई यसमा।